ऊ अमेरिकासँग सब डिप्लोमेसीको कुरा गर्छ, हामीसँग होइन। ऊ अमेरिकासँग झुक्छ। त्यसकारण हाम्रो जस्तो स्मल स्टेटले अहिले बालेनले के भन्नु पर्थ्यो त? अब म पनि ड्रोन ल्याउँछु, बम ल्याउँछु अमेरिकाबाट, त्यहाँ लिपुलेकमा तैँले गाडी चलाइस् भने खसाइदिन्छु माथिबाट, ध्वस्त पारिदिन्छु तेरो गाडी भन्ने त्यो पोजिसन छ हाम्रो। हामी सक्छौँ। यसको मतलब हामी शक्तिशाली बन्न सक्दैनौँ भन्ने होइन, तर यो यसरी नेपालले समस्या समाधान गर्न सक्दैन। हामीले डिप्लोमेसी नै युज गर्नुपर्छ। यो डिप्लोमेसी जुन बालेनले युज गर्न खोजिरहेका छन्, प्रयोग गर्न खोजिरहेका छन्। अस्ति एउटा बडो बाठो वकिल साथी हुनुहुन्थ्यो, यो ग्यासलाइटिङ डिप्लोमेसी हो भन्दै हुनुहुन्थ्यो। के हो ग्यासलाइटिङ डिप्लोमेसी उहाँलाई त्यो नै थाहा छैन। त्यत्तिकै हावामा यहाँ सबै जे पायो त्यही बोलिरहेका छन्। ग्यासलाइटिङ डिप्लोमेसीमा यो हुन त यो एउटा फिल्मको 1944तिर एउटा फिल्म बनेको थियो यो अमेरिकामा, र 1940मा यो ब्रिटेनमा बनेको फिल्म हो यो। यो ग्यासलाइट भन्ने दुईटा शब्द जोडेर बनेको फिल्म छ। यसमा चाहिँ के गर्छ भने एउटा पतिले आफ्नो पत्नीलाई उसलाई भ्रम दिन्छ, उसले जे थाहा पाउँछ, जे उसले मेमोराइज गर्छ त्यो सबै गलत हो, त पागल हो, र जुन माथि ग्यास लाइट बलिरहेको छ त्यो मधुरो भइरहेको छ भन्छ स्वास्नी चाहिँले, होइन भन्छ उसले, जबकि उसैले त्यो मधुरो बनाइरहेको हुन्छ। र त्यो ग्यास लाइट त्यो छतमा जुन हुन्छ त्यो ग्यास लाइटको आधारमा ग्यास लाइटिङ डिप्लोमेसीको कुरा आएको हो। र यो चाहिँ मुख्यतया कस्तो भने भिक्टिम हाम्रो जस्तो सानो कन्ट्रीले युज गर्ने होइन, यो चाहिँ ठुला कन्ट्रीले गर्छ। जस्तो चीनले जस्तो ताइवानमा गर्छ, आफै भिक्टिम जस्तो गर्छ क्या उसले। जस्तो तपाईँ फिलिपिन्समा गएर हेर्नुहोस्, फिलिपिन्सको दक्षिण सागरमा चीनले कब्जाको नीति ल्याएको हुन्छ, तर ऊ आफूलाई भिक्टिम जस्तो यो त मेरो भूमि फिलिपिन्सले चाहिँ लिइराखेको छ भने जस्तो पार्छ। उनलाई फिलिपिन्सलाई दोषारोपण गराउँछ। ठुलो कन्ट्री, पावरफुल कन्ट्रीले निर्मम सानो शक्तिलाई दोषारोपण गर्छ। यो चाहिँ ग्यास लाइटिङ हो। त्यसकारण ग्यास लाइटिङ अहिलेको बालेनले बोलेको कुरा ग्यास लाइटिङसँग कुनै पनि सरोकार छैन, यो होइन, ग्यास लाइटिङ डिप्लोमेसी पनि होइन।
रिभर्स कूटनीति हो त त्यसो भए, रिभर्स डिप्लोमेसी भन्छ नि मान्छे।
रिभर्स पनि नभनौँ। अब यसलाई कुन सफ्ट, यसलाई हामीले साँच्चै भन्ने हो भने चाहिँ स्मार्ट पावर डिप्लोमेसी भन्नुपर्ने हुन्छ। यो चाहिँ सफ्ट पावर, यो जोसेफ नाय भन्ने एकजना दार्शनिक छन्, उनले बनाएको सिद्धान्त हो यो सफ्ट पावर डिप्लोमेसीको। यो चाहिँ के भने साना कन्ट्रीले ठुला कन्ट्री, पावरफुल कन्ट्रीसँग कसरी बिहेभ गर्ने त, हाम्रो बिहेभियर कसरी हुन्छ त, उनीहरूसँग हामी शक्तिले पावरले जुझ्न सक्दैनौँ। सफ्ट पावर डिप्लोमेसी युज गर्ने भनेको चाहिँ हामीले खेलका कुराहरू, हामीले संस्कृतिका कुराहरू, हाम्रा कल्चरका कुराहरू, हाम्रा विविध कुराहरू मार्फत, व्यापारका कुराहरू मार्फत उसँग त्यो किसिमको डिप्लोमेसी युज गरेर उसलाई प्रभावमा लिएर हामीमाथि दबाब सिर्जना नगर्नको लागि प्रेरित गर्ने डिप्लोमेसी हो, उसँग मिलेर, उसँग जोडिएर। र यसलाई क्लासिकल रियालिजम पनि भनिन्छ। ह्यान्स मोर्गानथाउको यो सिद्धान्त हो क्लासिकल रियालिजम। यो अलिकति जस्तो सिमेट्री जुन स्वीकार गर्नुभयो नि, अलिकति समनीतिको जुन भाव बालेन्द्र शाहले स्वीकार गर्नुभएको छ, त्यो आधारमा पनि यसलाई त्यसरी त्यो कोणबाट व्याख्या गरियो भने त्यो अन्तर्राष्ट्रिय उसमा सही हुन जान्छ। त्यसकारण अहिले चाहिँ यो ठिक तरिकाले व्याख्या गरिएको छैन। उनले के सोचिरहेका छन् बालेनले भन्ने कुरा यहाँको उनीहरूलाई के लागिरहेको छ भने एउटा जमिन छ, अलिकति जग्गा छ, नेपालले मिच्यो, इन्डियाले मिच्यो, होइन। त्यो आधारमा भनेकै होइन उनले। नेपालले मिच्न सक्छ, दुनियाँमा एउटा पावरफुल कन्ट्री, सुपर पावर बनिरहेको, विश्वको छैटौँ आर्थिक शक्ति बनिसकेको इन्डिया जस्तो देशको नेपालले अहिले मिच्न सक्ने अवस्था छ। एउटा भूमिको एक पाइला पनि नेपालले मिच्न सक्दैन। तर उहाँले के भन्नुभएको हुन सक्छ भने, तैपनि म उहाँको कुरालाई व्याख्या गर्दिनँ, उहाँले नै कुनै दिन व्याख्या गर्नुहोला। के चाहिँ हो भने हाम्रा किसानहरू वारिपारी खेती गर्छन्। अहिले उताका किसानहरू यता आएर धेरै खेती गर्ने चलन छ, लामो समयसम्म गरिरहेका हुन्छन्। त्यसैले हामीले मिच्यो भन्न मिल्दैन। राष्ट्रिय स्तरबाट मिच्ने भनेको के हो? राष्ट्रले, स्टेटले कसैको भूमि मिच्ने, कसैको भूमि खाने भनेको कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता जस्तो कुरा हो, जहाँ उसले जबरजस्ती गरेको छ। त्यसकारण हाम्रो भूमि मिचिएको छ। त्यो भूमि भनेको पनि 421 कति वर्ग किलोमिटर छ।
772, 772 यता भनेपछि त्यो कुनै एउटा हाम्रो जिल्ला साँच्चै भन्ने भने त्यो ल्यायो भने एउटा ठुलो जिल्ला बन्छ। यो अवस्था छ। र इन्डियाले जति नेपालको जमिन मिचेको छ त्यो जमिन जम्मै जोड्यो भने यो इजरायल जति, अहिले त ग्रेटर नेपाल पनि ग्रेटर इजरायल पनि भन्न थालेका छन्, तर होइन, त्यो इजरायल जति भूमि इन्डियाले नेपालको मिचेको छ। यो हामीले इतिहास पल्टाएर हेर्नुपर्ने हुन्छ। हाम्रा 10 गजाका कुराहरू यहाँ हामी गर्छौँ गर्न त, अब हामी के गरिराखेका छौँ भने इन्डियालाई खुसी पार्ने, सत्तामा भइन्जेल एउटा कुरा गर्ने, बाहिर निस्केपछि अर्को कुरा गर्ने, यो दोहोरो चरित्रले गर्दा, हाम्रो चरित्रले गर्दा हामी आफै फँसिरहेको अवस्था छ। त्यसकारण यो वार्ताबाट समाधान गर्ने कुरा हो। वार्ता तिमी गर्न चाहँदैनौ भने म तेस्रो पक्षलाई पनि बोलाउँछु र भोलि आवश्यक पर्यो भने चीनसँग पनि हामी चीनलाई त संलग्न गराउन सकिन्छ नि त, किनभने ऊ पनि त थर्ड पार्टी दुईटा शक्ति भएर उनीहरूले सम्झौता गरेका छन्। उसले त भनिराखेको छ चीनले, मैले त इन्डियाको भनेर गरेको, इन्डियाले मेरो भन्यो अनि गरे भनेर। भोलि यतापट्टि वारी आएर इन्डियाले मेरो भन्ला अनि चीनले हिस्ट्री नहेरिकन, सबै सर्वेयरहरूको रिपोर्टहरू सबै नहेरिकन अनि उसले पुरै एउटा जिल्ला नै भोलि सम्झौता गरिदिएला, त्यो त हुँदैन। फेरि चीनले आफ्नै नीति युज गर्नुपर्छ, उसले थाहा पाउनुपर्छ त्यो भूमि कसको, उसलाई थाहा पनि छ त्यो भूमि नेपालको हो भन्ने कुरा चीनलाई थाहा छ, ऊ व्यापार गर्न चाहन्छ। र मुख्य यिनीहरूको उद्देश्य के छ भने चीन र अस्तिसम्म नेपालको अस्थिर सरकारहरू भए, नेपालका लोभी पापीहरूले यो देशको व्यापार बिजनेस सबै कुरा ध्वस्त पारे। कुनै पनि देशले यो देशबाट व्यापार गर्ने अवस्था रहेन र चीन इन्डियासँग व्यापार गर्न चाहन्छ। 1 अरब 40 करोड जनताहरू त्यहाँ लडिराखेको छन्, जो केही बनाउन जान्दैनन्, त्यसलाई बेच्न त चाहन्छ चाइना त, पक्का पनि चाहन्छ। उसलाई बिजनेस गर्नलाई सहज बाटो हामीले दिन सकेनौँ। त्यही दिन नसक्नुको कारणले नै उसले पनि त्यो लिपुलेखको बाटोलाई ओपन गर्ने कुरामा सहमति जनाएको। यो कुरा हामीले ख्याल राख्नुपर्ने जरुरी छ। र तेस्रो शक्ति युनाइटेड किङडम, योभन्दा हामीलाई अब उसलाई डर देखाउने हो भने अमेरिका ठिक हुन्छ के। युनाइटेड किङडम चाहिँ हामी हिस्टोरिकल्ली कुरा गर्न सक्छौँ, तर हामीले अलिकति उसलाई संलग्न गरायौँ भने यी कुराहरू छिटो समाधान हुन्छन् जस्तो मलाई लाग्छ। अब मोदीको ताल त तपाईँले देख्नु भएको छ, मोदी थुर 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 हुन्छन्, डोनाल्ड ट्रम्प भनेपछि यिनको हालत खराब हुन्छ। र अर्को एउटा कुरा, नेपाल र भारतको सम्बन्ध सुधार हुनुमा अब आजदेखि त्यहाँका जेनजीहरूले पनि आन्दोलन सुरु गरेका छन्। रविजी गएपछि त्यता पनि आन्दोलन सुरु भएको छ, जेनजी आन्दोलन जस्तै। र त्यहाँ कक्रोचवालाहरू पनि खुब आइरहेका छन्, कक्रोच पार्टी खुलेको छ। अब यिनीहरूले मिलेर एउटा भीषण आन्दोलन देशभरि, इन्डियाभरि गरे भने भोलि त्यहाँ पनि युवाको सरकार बन्छ। युवाको सरकार अलिकति उदारवादी सरकार, र त्यहाँका इन्डियाका धेरै धेरै जनताहरू नेपालको भूमि मिच्नु हुँदैन, नेपालकोसँग सम्बन्ध बिगार्न हुँदैन भन्नेमा नै छन् जनताहरू चाहिँ। अब इन्डियाले जोर जबरजस्ती गरेर यो सरकारसँग पनि सम्बन्ध सुधार्न सकेन र नेपाल।